मानिस भएर सम्झिँदाखेरि विवाहको कुरा आउँछ। यहाँ दुईजना व्यक्तिबिचको सम्बन्धलाई अगाडि बढाउने विवाह, एकले अर्कालाई सरसहयोग गर्ने अथवा एकले अर्काको ज्ञानसिपलाई आदान प्रदान गर्ने हो नि त। त्यो माइती पक्ष अथवा घर पक्षको बिचको कुराहरू आदान प्रदान गर्ने कुरा हो नि त ज्ञानसिपलाई, त्यो आधारमा हेर्ने हो। त्यो भनेको त सुन्दर कुरा लाग्यो मलाई, एकदमै बहुत सुन्दर कुरा हो। तर हाम्रो चाहिँ अब नेपाली समाज चाहिँ आम नेपाली समाजलाई चाहिँ समग्रमा हेर्दा हामी चाहिँ अब अलिकति यो पुरुष प्रधान सोचबाट हेर्दाखेरि चाहिँ कसै श्रीमतीको घरमा गएर बस्नु भनेको चाहिँ अलिकति कमजोर अवस्था जस्तो अथवा पुरुषको मन चाहिँ के आत्मसम्मान कमजोर भएको जस्तो महसुस हुने खालको त्यो सोच मात्रै हो।
म कहिले पुग्छु भनेर सोचेको पनि थिइनँ। त्यहाँ पुगिसक्दाखेरि मैले जुन देखेको थिएँ मगर कल्चर त्योभन्दा अझै बढी रहेछ, अझै हुन्छ नि भिन्न भिन्न किसिमको रहेछ र कति ब्युटिफुल रहेछ, एकदमै सुन्दर लाग्यो मलाई।
मलाई हजुर सबैलाई धेरै धेरै हृदयवाद नमन आइदिनु भएको छ। मेरो अहोभाग्य यो मगर समाज प्रधान चलचित्र गर्नु पाएँ। अनिल भाइलाई धेरै धेरै धन्यवाद। बाँकी त अब शुक्रबारबाट जनता जनार्दनको उसमा जय नेपाली चलचित्र, जय सिनेमा।
तपाईँको कतिपय चलचित्रहरू चाहिँ गाउँले तरिकाकै हुन्छ, यो चलचित्रमा चाहिँ तपाईँले चाहिँ के विशेष पाउनु भएको थियो?
यसमा मैले अझै आफूलाई ढाल्न पाएँ, अझै काम गर्नु पाएँ, सायद अझै समय भएको भए अझै राम्रोसँगले काम गर्न पाइन्थ्यो होला। आफ्नो खमिया कमजोरीमा आफूलाई मात्र थाहा हुन्छ, तर अब यो मेरो लागि ठुलो एउटा अवसर थियो।
यो चलचित्र गरिरहँदाखेरि त कता कता आफूले बाको रोल गरिरहँदाखेरि चाहिँ मैले नराम्रो रोल गरेँ भन्ने त लाग्दैन होला, र पनि यो पछि फिल्म हेरिरहँदाखेरि चाहिँ तपाईँ चाहिँ कतिको भावुक हुनुभयो नि?
म त यो फिल्मको स्टार्टिङदेखि नै भावुक थिएँ, किनभने यो हामीलाई मलाई मेरो क्यारेक्टरलाई दिएको यो आर्ट नै त्यस्तो खालको थियो। सो त्यो धारमा बसेर काम गर्नु पर्थ्यो। एकदमै अब इमोसनली एकदमै नजिक भएको फिल्म पनि हो। 5.5 वर्षपछि हामीले अब बनायौँ यो। सो त्यसले गर्दाखेरिमा अहिले पनि भावुकै छु अलिक।
तपाईँले कुन हात
यस्तो छ, हामी मगरहरू म सानैदेखि हुर्किँदा पूर्वमा हुर्केको हो। मेरो घर धरान भएको कारणले मैले पूर्वेली तरिकाले मगर समुदायमा के के गरिन्छ, त्यहाँको कल्चरहरू, संस्कारहरू चाहिँ मैले देख्दै होइन, घरमा पनि एक्सपिरियन्स गर्दै हुर्केको हो। तर यो चलचित्र गरिराख्दाखेरि चाहिँ हामी मगरहरूको चाहिँ कल्चर कति रिच रहेछ भन्ने चाहिँ अझ मैले फिल गरेँ, किनकि पूर्वी रुकुम, टक्सरा, बाछीगाउँ, लुगुम म कहिले पुग्छु भनेर सोचेको पनि थिइनँ। त्यहाँ पुगिसक्दाखेरि मैले जुन देखेको थिएँ मगर कल्चर त्योभन्दा अझै बढी रहेछ, अझै हुन्छ नि भिन्न भिन्न किसिमको रहेछ र कति ब्युटिफुल रहेछ, एकदमै सुन्दर लाग्यो मलाई र एकदमै खुसी छु। अनिल दाई मलाई यो अपर्च्युनिटी दिनुभयो होइन, घर ज्वाइँ टिममा, त्यस्तै हाम्रो जनक घरती मगरज्यू, उहाँहरूले यो अपर्च्युनिटी दिनुभएलाई चाहिँ मैले मगर समुदायकै बारेमा अझै धेरै सिक्ने मौका पाएँ, कुराहरू एकदमै खुसी लागिरहेको छ।
तपाईँको भलिबलसँग यस्तो राम्रो यसपालि रमाइलो भयो, पहिला भलिबल छोड्नु भएको थियो, एक्कासी फिल्मको कसरी तयारी भइरहेको थियो?
होइन, छोडेको त होइन, मेरो बाबा चाहिँ भलिबल प्लेयरै हुनुहुन्थ्यो, पहिला प्रोफेसनली खेल्नुहुन्थ्यो, त्यो हिसाबले मैले देखिराखेको हो, तर मैले चाहिँ कहिले पनि त्यो खेलेको थिइनँ। लुगुममा सङ्गीता हुनुहुन्छ, उहाँले सिकाउनु भएको हो मलाई भलिबल। त्यस्तै दया दाईले, अनिल दाई, सबैले नै टिमवर्क हो। मैले चाहिँ एकदमै आफूले सक्ने त गरेको छु जस्तो लाग्छ, तर रमाइलो चाहिँ एकदमै रमाइलो लाग्यो। भविष्यमा पायो भने फेरि खेल्छु।
यतिको रमाइलो, त्यति राम्रो भलिबल खेल्न कति दिन प्र्याक्टिस गर्नु पर्थ्यो रहेछ?
अझै प्र्याक्टिस त अझै गर्न मन थियो होइन, धेरै नै हामीले प्लानिङ पनि गरेको हो, तर समयले गर्दा चाहिँ हामीले त्यति धेरै प्र्याक्टिस गर्न पाएनौँ। तर 2 दिन हामीले प्र्याक्टिस गरेपछि चाहिँ यो सबै निलो भएको थियो, मलाई त्यो नआएर होला होइन, अनि चिसो मौसमको कारणले पनि। तर त्यो हुँदाहुँदै पनि सबैजना साइड साइडमा त्यहीँ गाउँको मान्छेहरू आउनुभएको थियो अनि एकदम चियर गरिराख्नु भएको थियो कि, त्यो हिसाबले चाहिँ मलाई नभएको कन्फिडेन्स आयो अनि मैले पनि खेलेँ।
तपाईँ जन्मिनु भएको धरानमा, हुर्किनु भएको बेलायतमा र सिनेमा खेल्नुभयो रुकुममा, जहाँबाट जनयुद्ध पनि सुरुवात भएर कथा जनयुद्धमा थियो।
हजुर हजुर।
त्यहाँको जीवनशैली, त्यहाँको सङ्घर्ष कस्तो रह्यो त? कसरी महसुस गर्नुभयो?
म जन्मेको हङकङमा हो, नेपालमा होइन, धरानमा पनि हुर्केँ अनि युकेमा पनि आधी आधी हुर्केको हो। मैले बुझ्दाखेरि जति अब यो स्क्रिप्ट पढ्दाखेरि मैले जति बुझेँ, मलाई त्यो मात्रै ज्ञान छ। त्योभन्दा अगाडि मैले रुकुममा या लुगुम रोल्पामा कस्तो सिचुएसन थियो, के थियो भनेर मलाई त्यति त्यो पोलिटिकल सिचुएसन या पहिलाको कुराहरू चाहिँ त्यति थाहा थिएन। मैले यो मुभी गरेपछि अनिल दाईहरूबाट स्क्रिप्ट पढेपछि चाहिँ अझ जान्ने मौका पाएको हो।
म डिरेक्टर साहबलाई बिचमा बोलाइन्छु।
दया दाइ थोरै यता,
अनिल, यो सिनेमा बनाउने कन्सेप्ट चाहिँ पहिला कहाँबाट आयो? जनकको पेसा विशेषता तपाईँलाई लिएर घर ज्वाइँ नै बनाउनु पर्ने कन्सेप्ट चाहिँ कहाँबाट आयो?
थोरै यतातिर आउनु होला।
कसरी सोचाइ?
यो चाहिँ खासमा मेरो पर्सनल स्टोरीहरू पनि हो, मेरो भोगाइहरू भनौँ न। मैले त्यो समाजलाई जसरी भोगेँ, जसरी देखेँ र जसरी सुनेँ त्यो कुराहरू नै देखाउनुपर्छ भन्ने मलाई बच्चैदेखि त्यो एउटा त्यहाँको कल्चर, त्यहाँको वास्तविकता, यथार्थ कुराहरूलाई चाहिँ मैले बच्चैदेखि भोग्दै आएको। तर हुर्केँ म सहरमा हुर्केको, गाउँमा जन्मेँ अनि सहरमा हुर्केँ। त्यसपछि चाहिँ मलाई गाउँ जाँदा चाहिँ मेरो आफ्नै बहिनीको बिहे भएको थियो अनि मेरो बहिनी र ज्वाइँको स्टोरी हो। अनि सो
भनेपछि बहिनी ज्वाइँको कथाले गर्दाखेरि छोप्ने पर्दामाथि सिनेमा बन्यो।
हजुर,
तपाईँलाई पनि कहिलेकाहीँ छोप्ने चाहना आएन गाउँ बस्दै गर्दाखेरि? उमेरमा त सबैको हुन्छ भन्छन्।
म अलि सहरमा हुर्केर होला सायद मेरो बिहे पनि यतै भयो, त्यही भएर छोप्ने भएन।
सिनेमामा दयाजीलाई नै लिनुको कारण चाहिँ के थियो?
दादालाई लिनु भनेको चाहिँ अनेस्टली भन्दा चाहिँ मलाई उहाँप्रति विश्वास नै हो मेन कुरा। उहाँले जसरी क्यारेक्टरमा आफ्नो क्यारेक्टर निभाउनु भएको छ, हरेक फिल्ममा म हेर्दै आएको, उहाँको लुट आउने बेला चाहिँ म काठमाडौँ भर्खर छिरेको थिएँ लुट फिल्म हेर्ने बेला चाहिँ, अनि त्यहाँदेखि दादालाई हेर्दै आएको, अनि उहाँप्रति मलाई एक खालको विश्वास भयो। यो फिल्ममा यो क्यारेक्टरमा दोस्रो क्यारेक्टर मैले देखेँ, मेरो ज्वाइँ, मेरो फ्यामिली त्यो क्यारेक्टर देखेँ, त्यो चाहिँ देख्दै हेर्दै गर्दा दया दाइले चाहिँ न्याय गर्नुहुन्छ भन्ने विश्वास लाग्यो। नत्र अरू आर्टिस्ट पनि हुनुहुन्छ, जस्तै हाम्रो धीरज हाम्रै गाउँकै हो, अनि उहाँलाई ल्याउनु पनि सक्थेँ होला, अनि अरू क्यारेक्टर पनि हुनुहुन्छ, तर मलाई दया दाईलाई नै किन खोजेँ भन्ने कुरामा चाहिँ दया दाईप्रति चाहिँ मलाई एक खालको विश्वास भयो, यो क्यारेक्टर निभाउनुहुन्छ भनेर।
राम्रो गर्नुभएको छ, तपाईँको चोइस छोप्ने एकदमै राम्रो छ। दयाजीले यो सिनेमा गरिरहँदाखेरि तपाईँको लागि त मगर कल्चर त निकै टाढाको विषय होला होइन?
हो हो दाइ, बिचमा मगर कल्चर भने अनिलले भनेको चाहिँ अघि म गरिहाल्छु।
दया एकछिन मिडमा आउनु।
यो चाहिँ 5.5 वर्ष अगाडि उसले आइडिया निकालेर बनाएको हामी तयारी यति बेला भएको भएदेखि चाहिँ म नहुनु पनि सक्थ्यो होला, तर त्यो बेलादेखि हाम्रो एउटा प्लानिङ भएर यो भएको है होइन।
पुर्याउने हो यो फिल्मलाई।
अनि मगर कल्चर हो, कल्चरमाथि इन्ट्रेस्ट हो मेरो। हरेक कल्चरहरूलाई म मेरो भनौँ न मेरो क्षमताले भ्याएसम्म म बुझ्ने कोसिस गर्छु। अनि अझै मैले गर्ने काममै यो यस्तो चिजहरू कल्चरल कुराहरू यी कुराहरू आउँदाखेरि त म एकदमै खुसी छु। मैले नडाटी भन्दा चाहिँ मगर कल्चरबाट चाहिँ म निकै नै टाढा नै हो। मेरो जुन जिल्लामै एकदमै कम हुनुहुन्छ, मेरो गाउँदेखि चाहिँ धेरै टाढा हुनुहुन्छ उहाँहरू होइन। सङ्गत पनि कम गरेको। अनि पूर्व यो मगरहरूको पनि कल्चर चाहिँ नि विविधता छ, त्यो हिसाबले नि म पूर्वको भएँ। अब रुकुमको त मैले सुनेको मात्रै हो, तर अथेन्टिक सुनाइ थिएन, सुनेको आधारमा भन्ने कुरा भएन। अनि तर स्क्रिप्ट पाएँ, अनि अनिल जनकसँग धेरै कुरा गरेँ। जनक भन्दा पनि नडाडी भन्दा अनिलसँग धेरै त्यसको विषयमा जानकारी लिएँ, अनि त्यसैको आधारमा गरेको। बुझ्न मलाई अति नै मनपर्छ।
यो त एउटा संजोग पनि होला, एउटा छोप्ने प्रथा त हाम्रो समुदाय मगर थकाली लगायत समुदायमा पनि छ। योभन्दा अगाडि एउटा सिनेमामा तपाईँले छोप्ने प्रथामा काम गर्नुभएको थियो, त्यसमा पनि गर्नुभएको छ। यो संजोग हो कि यो कल्चर मिलेको हो के हो खासमा?
यो संयोग हो। संयोग यो मानेमा भन्नुपर्छ कि अहिले मैले भने नि हाम्रोमा विभिन्न परम्परा संस्कृतिहरू छ, त्यो चिजहरू आउनु जरुरी छ। तब नै एउटा हाम्रो सुन्दर नेपाल, विशाल नेपाल भन्नेको त्यो के भन्छ परिभाषा आउँछ होला। त्यो बिस्तारै आइरहेको छ।
यो आउने क्रमहरूमा विभिन्न कथाहरू भनौँ न साहित्य, कला, सङ्गीत अथवा सिनेमा मार्फत आइरहँदाखेरि मैले पनि काम पाउनु, काम गर्नु पाउनु त्यो एउटा ठुलो संयोग मान्छु म यसलाई।
यो सिनेमा गरिसकेपछि तपाईँलाई घर ज्वाइँप्रतिको चाहिँ प्रतिष्ठा, इज्जत, उनीहरूको चाहिँ माया दया कतिको के भयो, महसुस के भयो?
होइन, यस्तो हो, मानिस भएर सम्झिँदाखेरि विवाहको कुरा आउँछ यहाँ। दुईजना व्यक्तिबिचको सम्बन्धलाई अगाडि बढाउने विवाह, एकले अर्कालाई सरसहयोग गर्ने अथवा एकले अर्काको ज्ञानसिपलाई आदान प्रदान गर्ने हो नि त। त्यो माइती पक्ष अथवा घर पक्षको बिचको कुराहरू आदान प्रदान गर्ने कुरा हो नि त ज्ञानसिपलाई, त्यो आधारमा हेर्ने हो। त्यो भनेको त सुन्दर कुरा लाग्यो मलाई, एकदमै बहुत सुन्दर कुरा हो। तर हाम्रो चाहिँ अब नेपाली समाज चाहिँ आम नेपाली समाजलाई चाहिँ समग्रमा हेर्दा हामी चाहिँ अब अलिकति यो पुरुष प्रधान सोचबाट हेर्दाखेरि चाहिँ कसै श्रीमतीको घरमा गएर बस्नु भनेको चाहिँ अलिकति कमजोर अवस्था जस्तो अथवा पुरुषको मन चाहिँ के आत्मसम्मान कमजोर भएको जस्तो महसुस हुने खालको त्यो सोच मात्रै हो। तर खास कुरा चाहिँ भने नि दुई परिवारको सम्बन्धको कुराहरू पनि त दुईवटा परिवार छ, समाज नै दुईवटा हुनसक्छ, त्यहाँ व्यक्ति दुईवटा हुनसक्छ, अनि एक अर्काको ज्ञानसिप अथवा क्षमता बुझ्नु अथवा एक अर्काले मनै बुझ्नु पनि त त्यो त बहुत सुन्दर कुरा लाग्यो मलाई।
तपाईँले निकै दिन गएर लुगुम र टक्सारमा गएर बस्नुभयो, त्यहीँ सुटिङ पनि गर्नुभयो, जहाँबाट जनयुद्ध सुरुवात भएर देश यहाँसम्म आइपुग्यो। के त्यो विद्रोह गर्नु सही थियो? त्यहाँका मान्छेहरूको जीवन देख्दाखेरि के
जीवन अब सांस्कृतिक हिसाबले म भन्न सक्दिनँ, भौगोलिक हिसाबले हो भने मैले आफ्नो अनुमान मात्रै हो है, त्यहाँ त्यो एकदम नदेखेकै ठाउँ हो। सायद त्यहाँबाट जनयुद्ध सुरुवात नभएको भएदेखि त्यो ठाउँ आफ्नै संसारमा बाँचिरहेको सुन्दर हुन्थ्यो होला, म होइन, कसरी देखिन्थ्यो होला, कसरी आउँथ्यो होला थाहा छैन। अब किनभने त्यहाँ अहिले पनि हामी जाँदाखेरि 2 दिन लाग्छ क्या त गाडीमा, तर त्यहाँको यस्तो सुन्दर संसार, सुन्दर समाज, सुन्दर गाउँ होइन, अनि त्यो बस्तीको व्यवस्थित पाराहरू त्यो लुकेको थियो जस्तो लाग्छ। त्यहाँबाट चाहिँ आएको भनेर मेरो मस्तिष्कमा चाहिँ म मेरो उमेरको मान्छेलाई चाहिँ जनयुद्ध त्यहाँबाट सुरुवात भयो, जनयुद्धलाई मिसाएर हेर्दाखेरि चाहिँ जनयुद्ध त्यहाँबाट सुरुवात भयो। त्यहाँ मैले नाम सुने त्यो गाउँको, त्यहाँ हेर्नु जानु उत्सुक थियो, त्यहाँ गएर आउँदाखेरि त्यो आफै आफ्नै सुन्दर संसार भएको एउटा सुन्दर गाउँ मलाई महसुस भएको। त्यो आवश्यकता थियो थिएन भन्दाखेरि हिजो आवश्यकता थियो र नै भयो होला होइन, त्यो पक्कै पनि आवश्यकता थियो अनि त्यही भएर भयो। म चाहिँ यसरी सोच्छु।